एक शब्दमा म्याथमेटिक्सलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ हजुरले?
म्याथमेटिक्स भनेको वास्तवमा मेजरमेन्ट हो, क्यालकुलेसन हो।
सर, हजुरलाई हाम्रो दोस्रो क्वेसन चाहिँ हजुरलाई म्याथमेटिक्समा करियर अगाडि बढाउनलाई चाहिँ के कुरा, के इन्सिडेन्टहरूले त्यस्तो इन्सपायर गर्यो?
वास्तवमा मलाई के भयो भने मैले केमिस्ट्री अनर्स लिएर, केमिस्ट्री अनर्स लिएपछि मैले बेन्जिनको स्ट्रक्चर ठुला ठुला देखेँ, मलाई त्यति इन्ट्रेस्ट लागेन। मैले तुरन्त आफ्नो केमिस्ट्री अनर्सबाट ड्रप गरेर इन्डियामा मैले म्याथमेटिक्स अनर्स लिएँ। अब म्याथमेटिक्स अनर्समा मलाई एब्स्ट्र्याक्ट थिङ्किङ जुन विषय छ, दिमागले सोच्ने विषय छ, अप्लाइड होइन, त्यो मलाई धेरै मन परेको विषय हो। रियल एनालाइसिस हो, टोपोलोजी हो, मोडर्न अल्जेब्रा हो, यो सब विषय मलाई मनपर्ने विषय हो।
हजुर सर। अर्को सर, हाम्रो रियल लाइफमा चाहिँ एकदमै धेरै युज भइराख्ने म्याथमेटिक्स चाहिँ कुन हो?
अब हेर्नुहोस्, म्याथमेटिक्सको रियल लाइफ युज हुने भनेको डिफ्रेन्सियल इक्वेसन हो।
हजुर सर।
पिडी पनि हो, partial differential equation and partial differential equation.
हजुर सर, हजुरलाई म्याथमेटिक्समा एकदमै धेरै मनपर्ने इक्वेसन चाहिँ कुनै छ त्यस्तो?
बोथ। अब म्याथमेटिक्समा मनपर्ने इक्वेसन के हो भने तपाईँले जुन भन्नुभयो, जब हामी सल्युसन निकाल्छु त सल्युसन निकालिसकेपछि जब हामी ट्रेजेक्ट्री हेर्छु, जब उसको बिहेभियर हेर्छु, त मलाई लाग्छ कि त्योभन्दा खुसी जिन्दगीमा केही हुँदैन। किनभने त्यो बिहेभियर तपाईँले आजकलको युगमा त्यसलाई यदि कसैले कम्प्युटर प्रोग्रामिङमा त्यसलाई जस्ट टाइप गरिदिन्छ, त्यो देख्छ कि या क्या यो कस्तो थियो, अब कुन टाइपको आउटपुट आयो। जस्तै मान्छे ई पावर एक्स हेर्छ, ई पावर एक्सको ग्राफ ग्रोथ यस्तो हुन्छ, त जब ई पावर जेड कम्प्लेक्स नम्बरमा जान्छ त्यो टोटली चेन्ज हुन्छ, it is very difficult हुन्छ। त्यो कुराहरू मलाई मनपर्छ। जति कम्प्लेक्स कुराहरू हुन्छ त्यो वास्तवमा एसकेएम सरलाई सबभन्दा मनपर्ने त्यही विषय हो।
हजुर सर।
कम्प्लेक्सिटीलाई सल्भ गर्छु म।
हजुर सर। अनि सर, जस्तै हजुरले इन्फिनिटीलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा कसरी डिफाइन गर्नुहुन्छ?
अब इन्फिनिटी वास्तवमा मान्छेले बुझ्नु पर्यो। इन्फिनिटी भनेको यो प्लस टूको लेभलको विद्यार्थी या ब्याचलर, वास्तवमा इन्फिनिटी भनेको कम्प्युटरमा हेरे हुन्छ, त्यो सिम्बल हो, नम्बर होइन। त्यसलाई रियल लाइनभन्दा बाहिर फालेको छ। रियल नम्बरभन्दा जब बढ्दै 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 जान्छ, अब जब हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ त उसलाई के भनिदिन्छ, एकछिनको लागि त्यसलाई के गर्छ भने त्यो रियल एक्सिसबाट बाहिर फालिदिन्छ, एरो चिन्ह दिएर बाहिर फालिदिन्छ। बाहिर त फाल्यो, यसमा कुनै शङ्का छैन, किन हाम्रो हातमा अब छैन, रियल लाइफमा देखिएन, त्यो रियल लाइफमा देख्दैन। तर हुन्छ के, त्यो फाल्ने त फाल्यो, तर अब त्यसलाई फेरि तपाईँलाई चाहियो भने त्यसलाई के भन्छ भने not a real number system, त्यसलाई भन्छ extended real number system. Extension गरेर फेरि त्यसलाई युनियन गरेर ल्याउँछ, किनभने कुनै कुनै कुराहरू जब सल्भ गर्छ त उसको आउटपुट इन्फाइनाइट पनि आउन सक्छ। त्यसैले इन्फाइनाइट लिमिट भन्छ नि मान्छे, सबै लिमिट फाइनाइट त हुँदैन नि, इन्फाइनाइटसम्म हुन्छ।
हुँदैन।
त्यो भनेको यो विद्यार्थी जुन प्लस टूको लेभलको विद्यार्थी हो, त्यसलाई जहिले पनि भन्छु exist and does not exist word छ। एक्जिस्ट भयो त रियल एक्सिसमा भयो, त्यो इन्फाइनाइट हुँदैन, माइनस इन्फाइनाइट हुँदैन। डज not एक्जिस्टको कुरा जब आउँछ त मान्छे एकछिनको लागि भन्छ कि ए इन्फाइनाइट आयो, अब गयो, कहाँ गयो, अदृश्य शक्ति छ त्यो। किन हामी मर्ने बेला, मर्नेपछि हामी कहाँ जान्छौँ ल भन्नुहोस्, थाहा हुन्छ। त्यसैले इन्फाइनाइट भनेको वास्तवमा त्यस्तो कुरा हो। तर चाहेको बेला फेरि जन्म त लिन्छ नि मान्छे, फेरि आँखाले देख्छ भन्छ हाम्रो उसमा पुराणमा, फेरि देख्छ। तर इन्फाइनाइट भनेको कस्तो चिज हो भने कि अब डज not, अब कसै कसैले भन्छ मैले इन्फाइनाइटली डिभाइड गरेपछि जिरो हुन्छ, नो प्रब्लम, किनभने इन्फाइनाइटली डिभाइड गरे जिरो आएको होइन। त्यो त के आएको भने त्यो नम्बर यदि हामी धेरै ठुलो डिनोमिनेटरमा बढाउँदै गयो, डिनोमिनेटरको नम्बर बढाउँदै गयो, त्यो रेसियो के भयो, घट्दै गयो। घट्दै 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 लास्टमा के हुन्छ, टेन्स टु जिरो। त्यो कुरा हो। मान्छे बुझ्छ इन्फाइनाइट राख्यो, फाइनाइट बाई इन्फाइनाइट जिरो, त्यो रटन विद्या हो, तर त्यो होइन नि वास्तवमा। त्यो कुनै पनि फाइनाइटबाट झन् कुनै नम्बरले जब डिभाइड गर्छ त्यो नम्बरको भ्यालु बिस्तारै बिस्तारै बढ्दै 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 जब जान्छ त देख्छ ल tends to zero, not equal to zero। यही हो लिमिट। ई पावर एक्सको ग्राफमा देखिन्छ, ई पावर माइनस एक्सको ग्राफमा देखिन्छ। कोरोना आयो, एउटा एक्सट्रिममा पुग्यो। कोरोना त वास्तवमा एक्सपोनेन्सियली ग्रोथ भयो नि, एउटा एक्सट्रिममा पुग्यो, अब पुग्यो, त्यसपछि ई पावर एक्सको ग्राफ भयो, अनि ई पावर माइनस एक्सको ग्राफ के भयो? अब तपाईँको तल आयो, आउँदै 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 लास्टमा तल आयो, जिरो भयो। अब बिस्तारै घटिरहेको छ, तर जिरो भएको छैन अहिले पनि कोरोना, अझ पनि बाँकी छ, रूप चेन्ज भएको छ।
हजुर सर। हजुर सर। ओके, एउटा नेक्स्ट लास्ट क्वेसन छ, हजुरको म्याथमा एकदमै फेभरेट बुक चाहिँ कुन हो? एकदमै धेरै मनपर्ने म्याथ बुक?
अब हामीलाई त म्याथको बुक हामीले मेरो आफ्नो विषय सम्बन्धित छ, मैले पिएचडी गरेको विषय हो, मैले आइजे मेडक्सको बुक हो फङ्सनल एनालिसिस, त्यो बुक हो आइजे मेडक्स, इङ्ग्लिस राइटर, धेरै राम्रो लाग्छ।